विश्वको धेरै भागहरूमा रुघाखोकीको मौसम सुरु हुन थालिसकेको छ। तपाईलाई रुघाखोकी अथवा कोभिड-19 के भएको हो भनेर कसरी थाहा पाउने? नमस्कार, स्वागत छ पाँचमा विज्ञानमा। म हुँ विस्मिता गुप्ता स्मिथ। आज हामी डाक्टर सिल्वी ब्रिएन्टसँग रुघाखोकी तथा कोभिड-19 को बारेमा कुरा गर्दैछौँ। स्वागत छ सिल्वीजी। सिल्वीजी, मानिसहरूले रुघाखोकी अथवा कोभिड-19 मध्ये कुन बिमार लागेको हो भनेर कसरी थाहा पाउन सक्छन्? यही विषयबाट सुरु गरौँ।
रुघाखोकी एकदमै व्यापक बिमार हो, विशेष गरी मौसमी रूपमा, र प्राय यसका लक्षणहरू भनेको ज्वरो आउने, टाउको दुख्ने, मांसपेशीहरू दुख्ने, साथै हाच्छिउँ आउने तथा खोकी जस्ता श्वास प्रश्वास प्रणालीको माथिल्लो भागमा देखिने लक्षणहरू पनि हुन्छन्। सामान्यतया कोभिड-19 को लक्षणहरू पनि यिनै हुन्, तर यसबाहेक विशेष प्रकारका लक्षणहरू पनि हामीले देखेका छौँ, जस्तै एनोसमिया अर्थात् गन्ध थाहा नपाउने तथा एगोजिया अर्थात् स्वाद थाहा नपाउने पनि हुन्छ। विशेष गरी युवा पुस्ता लगायत धेरै मानिसहरूले कोभिड-19 को यी थप तथा विशेष लक्षणहरू अनुभव गरेका छन्। तर कहिलेकाहीँ रुघाखोकी वा कोभिड-19 दुवै अवस्थामा मानिसहरूमा धेरै कम लक्षणहरू देखिन्छन्। यो खास गरी तपाईको प्रतिरक्षा प्रणालीको स्तरमा निर्भर हुन्छ। यी दुई रोगहरूका बारेमा जान्नुपर्ने महत्त्वपूर्ण कुरा भनेको यी दुवैका लागि रोकथामका एकै प्रकारका उपायहरू उपयोगी हुन्छन् र विशेषतः हात धुनु एकदमै महत्त्वपूर्ण हुन्छ। त्यसबाहेक खास गरी झ्याल खोल्न गाह्रो हुने गरी धेरै मानिसहरू भएको भिडभाडयुक्त कोठामा हुँदा पर्याप्त हावा आउन जान सक्ने भेन्टिलेसन हुनु आवश्यक हुन्छ। यदि झ्याल खोल्न सम्भव नभएमा तथा भौतिक दूरी कायम गर्न नसकेको अवस्थामा मास्कको प्रयोग गर्नुपर्छ। यदि यी उपायहरू अपनाएको खण्डमा दुवै रोगहरूको रोकथाम गर्न सम्भव छ।
त्यसो भए सिल्वीजी, हामीलाई रुघाखोकीको उच्च जोखिममा रहेका समूहहरूको बारेमा बताइदिनुहोस्। साथै रुघाखोकीको खोपको सुरक्षाको बारेमा पनि बताइदिनुहोस्। रुघाखोकीको खोप तथा कोभिड-19 को खोपमा पहुँच भएका मानिसहरूले यी खोपहरू लिनु सुरक्षित छ?
ज्येष्ठ नागरिकहरू, स्वास्थ्य समस्या जस्तै श्वास प्रश्वास सम्बन्धी दीर्घरोग, क्यान्सर, मुटु सम्बन्धी रोग भएका मानिसहरू रुघाखोकीका लागि उच्च जोखिम भएको समूहमा पर्छन् र कोभिड-19 का लागि पनि समूहहरू यिनै हुन्। तर रुघाखोकीको लागि भने गर्भवती महिलाहरू तथा धेरै कम उमेरका बालबालिकाहरू, नवजात शिशु पनि सिकिस्त रोगको उच्च जोखिममा रहने थप समूहहरू हुन्। त्यसो भए रुघाखोकी र कोभिड-19 दुवैको खोप सँगसँगै लगाउन सकिन्छ त? सकिन्छ। यी दुवै खोपहरू सँगसँगै लगाउँदा पनि सुरक्षित नै छ भन्ने केही अध्ययनहरूले देखाएका छन्। तर मानिसहरूले दुवै खोपहरू लगाउनका लागि आफ्नो अवस्थाका बारेमा आफ्नो चिकित्सकसँग जाँच गराउन जरुरी छ।
सिल्वीजी, सामान्य रुघाखोकी ज्वरोको खोप कसरी बन्छ भन्ने बारेमा हामीलाई बताइदिनुहोस्। साथै रुघाखोकीको खोपको सुरक्षा तथा प्रभावकारिताको बारेमा पनि थप कुराहरू बताइदिनुहोस्।
रुघाखोकीका भाइरसहरू धेरै प्रकारका छन् र तिनीहरू समय समयमा परिवर्तन भइरहन्छन्। त्यसैले सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको कुनै पनि स्थानमा मुख्य रूपमा पाइने भाइरसहरू कुन कुन हुन् भन्ने हामीले थाहा पाउनुपर्छ र त्यही भाइरसको एन्टिजेन लिएर खोपको सम्मिश्रण बनाउन सजिलो हुन्छ। त्यसैले गर्दा फैलिरहेको भाइरसहरूलाई निरन्तर रूपमा निगरानी गर्न हामीसँग संसारभरि 136 वटा प्रयोगशालाहरू छन्। साथै वर्षको दुई पटक हामी विज्ञहरूको बैठक आयोजना गरी संसारको विभिन्न स्थानहरूमा मुख्य रूपमा पाइने भाइरस कुन हो भनी निर्क्यौल गर्छौं। अर्थात् हामी वर्षको दुई पटक खोपको सम्मिश्रण सम्बन्धी बैठक आयोजना गर्छौं, एउटा उत्तरी ध्रुवको लागि तथा एउटा दक्षिण ध्रुवको लागि। रुघाखोकीको खोप आएको दशकौं भइसक्यो र यो धेरै सुरक्षित खोप हो, तर पनि तोकिएको समयमा फैलिरहेको भाइरस विरुद्ध मानिसहरूलाई राम्रोसँग सुरक्षित राख्न सक्ने तत्त्व खोपमा समावेश गरियोस् भन्नका लागि खोपको सम्मिश्रण निर्क्यौल गर्ने यस्ता विज्ञसहितको बैठकहरू आयोजना गर्न अति नै जरुरी हुन्छ। साथै गम्भीर प्रकृतिको रुघाखोकीबाट सुरक्षित राख्न साथै मौसम परिवर्तन हुँदा मृत्युबाट बचाउन पनि मानिसहरूको उपचारका लागि यो खोप लगाउन पूर्ण रूपमा सिफारिस गरिन्छ।
धन्यवाद सिल्वीजी। यो थियो पाँचमा विज्ञानको आजको श्रृङ्खला। अर्को पटकसम्मका लागि आज्ञा दिनुहोस्। सुरक्षित रहनुहोस्, स्वस्थ रहनुहोस् तथा विज्ञानको अनुसरण गर्नुहोस्।